आजको राशिफल।
यहाँलाई फेरि पनि स्वागत छ। हामी आज राशिफल लिएर उपस्थित भएका छौँ। हामीसँग राशिफलमा सधैँ नै विशेष कुराहरू रहन्छन्। आजको राम्रो समय कुन हो, कुन समयमा के खाएर यात्रामा निस्किँदा राम्रो हुन्छ, कुन दिशाबाट यात्रामा निस्किँदा राम्रो हुन्छ, के के काम गर्न साई जुरेका छन्, यी सबै कुराहरू हरेक दिन आउँछन्। त्यो पनि भोलिको योजनाका लागि तपाईले आज नै हेर्न सक्नुहुन्छ कुन विशेष समय हो विशेष काम गर्नका लागि। यी सबै कुराहरू राख्दैछौँ। पञ्चाङ्गबाट सुरुवात गर्छौँ आजको राशिफल अनि अन्य जानकारीहरू। सुरुवात गर्दैछौँ पञ्चाङ्गबाट। यो पञ्चाङ्ग मिति विक्रम सम्वत 2075 साल कार्तिक महिनाको 7 गते कोजाग्रत पूर्णिमा, संयुक्त राष्ट्र संघ दिवस, विश्व विकास सूचना दिवस र सशस्त्र प्रहरी दिवसको दिन हो। र सँगसँगै पञ्चाङ्गमा आज 75 साल कार्तिक 7 गते बुधबारको दिनमा, त्यस्तै इस्वी सन् 2018 अक्टोबर महिनाको 24 तारिक आश्विन शुक्ल पूर्णिमाको दिन कोजाग्रत पूर्णिमा। आज राति को जागेको छ भनेर लक्ष्मी माता हेर्न आउनुहुन्छ अरे। जो मान्छे आज राति जाग्राम छ त्यो व्यक्तिका घरमा लक्ष्मीले धनधान्य बनाइदिनुहुन्छ भन्ने जनविश्वास रहेको छ। सँगसँगै नेपाल सम्बत 1138 कौलाथ्व पुन्ही परेको छ भने नक्षत्रमा रेवती नक्षत्र, करणमा विष्टिकरण परेको छ। बिहान 10 बजेर 48 मिनटसम्म, त्योभन्दा पछाडि भद्राकरण सुरु हुनेछ। सामान्यतया ठूलो काम, विशेष काम भद्राकरणमा नगर्नु भनेर बताइएको हुन्छ भने योगमा हर्षण योग परेको छ। चन्द्रमा मीन राशिमा अहिले बिहान 9 बजेर 42 मिनटसम्म, त्योभन्दा पछाडि मेष राशिमा जानेछन्। त्यसर्थमा आज दिनभरि नै उत्तर दिशाबाट यात्रामा निस्कनुभयो भने राम्रो हुन्छ। चन्द्रमाको सम्मुख वा दाहिना बनाएर यात्रामा जानु राम्रो मानिन्छ। यस अर्थमा आज उत्तर दिशा सम्मुख अनि दाहिना पर्नेछन्। यसो गर्नाले तपाईँको बाटामा अपशकुनहरू देखियो भने अनौठो तरिकाले कुकुरहरू रुन थाले, कराउन थाले भने यसलाई अपशकुन भनिन्छ, नराम्रो मानिन्छ। त्यसर्थमा यदि तपाईँले यसरी यात्रा विचार गरेर यात्रामा जानुभयो भने अझ बढी राम्रो हुन्छ। यो ज्योतिषीय मान्यता हो, ज्योतिषीय उपचार पद्धति पनि हो। सँगसँगै अब हामी सुरुवात गर्दैछौँ 7 गतेका लागि राशिफल।
मेष राशि,
मेष राशिका लागि विभिन्न अवसरले पछ्याउनेछन्। स्वास्थ्य स्थिति राम्रो रहनुका साथै काम गर्ने जाँगर पनि बढ्नेछ। यात्राको क्रम पनि रहनेछ। रमाइलो किसिमको यात्रा हुनेछ।
वृष राशि,
वृष राशिका लागि भने भविष्यका लागि विशेष काममा जग बसाउने अवसर जुट्नेछ। धनको लागि लाभ पनि मिल्नेछ। नयाँ ठाउँबाट कामको प्रस्ताव आउन सक्छ। विचार गर्नुहोला, होस पुर्याउनुहोला, निर्णय हतारमा नदिनुहोला। यात्राका क्रममा पनि हतार नगर्नुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि भने गरेका कामबाट राम्रै लाभ मिल्नेछ। यात्राको लागि अत्यन्त राम्रो समय रहेको छ। यात्राका क्रममा खानपानमा भने विचार पुर्याउनुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि भने बाध्यतापूर्ण काममै समय बित्न सक्छ। व्यापार व्यवसायमा घाटा बेहोर्नु पर्ने हुन सक्छ। सावधान रहँदै अगाडि बढ्नुहोला। सवारी साधन चलाउँदा यात्राका क्रममा सामानहरू छुट्ने ओर्ने, कागजपत्रहरू छुट्ने ओर्ने सम्भावना रहेको छ। यो कुरा विचार गर्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने विशेष योजना गोप्य राख्नुहोला। बन्न लागेको काम पनि बिग्रन सक्ने दिन छ, होस पुर्याउनुहोला।
कन्या राशि,
कन्या राशिका लागि भने आम्दानी प्रशस्तै बढ्नेछ। नयाँ योजनाहरूको पनि सिर्जना हुने दिन छ। रमाइलो यात्रा रहनेछ। साथीभाइसँग रमाइलो गर्न पाइनेछ।
तुला राशि,
तुला राशिका लागि भने भौतिक साधन जुट्नेछन्। नउठ्ने रकम उठ्ने दिन छ। प्रयास भने जारी राख्नुहोला। मन प्रफुल्ल रहनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने ईर्ष्या गर्नेहरू सक्रिय रहनेछन्। छरछिमेकमा झगडा हुन सक्छ। अत्यन्त सावधान रहनुहोला।
धनु राशि,
धनु राशिका लागि भने नयाँ काममा समय मात्र बित्नेछ। नोकरीमा आज अल्छीपन हुन सक्छ। काममा अल्छीपना जागृत हुनेछ। यात्राका क्रममा विशेष सावधानी अपनाउनुहोला। यात्राको सम्भावना पनि रहेको छ।
मकर राशि,
मकर राशिका लागि भने दिन मनोरञ्जनपूर्ण रहनेछ। व्यापार र रोजगारीका क्षेत्रमा लाभ मिल्नेछ। समग्रमा दिन अत्यन्त रमाइलो रहेको छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने समसामयिक यात्राको सम्भावना छ। सामाजिक कार्यमा मन जानेछ। विविध किसिमका लाभहरू पनि प्राप्त हुनेछन् भने साथीभाइ इष्टमित्रको सरसहयोग अत्यन्त राम्रो रहनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने उपचारमा खर्च हुने योग छ। सामान्य ज्वरो आउन सक्छ। खानपानमा होस पुर्याउनुहोला। यात्राको पनि सम्भावना रहेको छ, त्यसमा पनि होस पुर्याउनुहोला। 7 गतेका लागि विशेष काम गर्ने राम्रो समय दिउँसो 2:11 देखि 3:11 सम्म रहन्छ। यो समय चन्द्रहोराको हो। ज्योतिषशास्त्रमा चन्द्रहोरा लाभ बेलामा गरिएको काम राम्रो हुन्छ भनेर बताइएको छ भने 7 गतेका लागि राहुकाल सावधान रहनुपर्ने समय बिहान 11:47 देखि दिउँसो 1:11 सम्म रहन्छ। राहुकालमा सुरु गरिएका पूजापाठ, ठूला काम, साना काम, रिक्स काम, कुनै कामले पनि त्यति राम्रो फल दिँदैन भनेर बताइएको हुन्छ। यस अर्थमा विशेष सावधानीपूर्वक यात्रा वा काममा जुट्नुहोला। सँगसँगै 7 गतेका लागि यात्रामा निस्किँदा रसिलो किसिमको खानेकुरा खाएर यात्रामा जानुभयो भने मस्तिष्क सृजनशील बन्छ। सृजनशील मस्तिष्कले सही निर्णय गर्न पुग्छ। सही निर्णय गर्न पुगेपछि तपाईँको कामका सन्दर्भमा कुनै दुर्घटनाको सम्भावना छ भने त्योबाट पनि तपाईँ बच्न सक्नुहुन्छ भनेर बताइएको छ। यो कुरा विचार गर्नुहोला। गर्भवती महिलाले यी चिजहरू खानुभयो भने सन्तान तन्दुरुस्त मन्दुरुस्त जन्माउन सक्नुहुन्छ भनेर भनाइरहेको छ। यस अर्थमा यसलाई दोहद पनि भनिन्छ। सँगसँगै 7 गतेका लागि साइत जुरेका कामहरूमा चातुर्य, दक्षता, कला, पुण्यकर्म, व्यापार, गृह आरम्भ गर्न, अध्ययन गर्न, धातु क्रिया गर्न, जागिरको काम गर्न, वाद विवादको काम गर्न, हरियो वस्तुको काम गर्न अत्यन्त राम्रो जुरेको छ। यो रह्यो विशेष जानकारी। अनि सँगसँगै दशैंको माहौल छ। दशैं सकिएर अब आफ्नो आफ्नो काममा ठाउँमा फर्किने तर्खरमा हुनुहुन्छ। सावधानी अपनाउनुहोला। यात्राका क्रममा विशेष सावधानी अपनाउनुहोला। यो रह्यो राशिफल अनि अन्य जानकारीहरू। तपाईँ हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू हामी निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीलाई तपाईँले सुझाव प्रतिक्रिया दिनका लागि वा हामीसँग भेटघाट गर्नका लागि काठमाडौँमा तपाईँले बुढा नीलकण्ठ जाने बाटो जगन्नाथ मन्दिरको शरणमा स्पेसल अथवा हात्तीगौडाको छेउमा छौँ हामी, भेट्न आउन सक्नुहुन्छ वा अलि टाढा हुनुहुन्छ, भेट्नलाई गाह्रो छ भने टेलिफोनमा टेलिफोन गरेर आउन सक्नुहुन्छ। नम्बर यही नै हो, 9841405073, 9841405073। यसैमा तपाईँले गुगलमा सर्च गर्न सक्नुहुन्छ, युट्युबमा सर्च गर्न सक्नुहुन्छ, हाम्रा कुराहरू भेट्न सक्नुहुन्छ। भोलिको योजनाका लागि खोज्नका लागि आज नै बेलुका 4 बजेतिर युट्युबमा खोज्न सक्नुहुन्छ। अनि सँगसँगै यो नम्बरबाट तपाईँले हामीलाई चिना, कुण्डली, वास्तु, साइत, मुहुर्तहरूका बारेमा बुझ्न सक्नुहुन्छ। होइन देशमा हुनुहुन्न, विदेशमा हुनुहुन्छ, टाढा हुनुहुन्छ भने यही नम्बरबाट भाइबर सर्च गर्नुहोला। हामी यही नम्बरबाट तपाईँलाई पालै पालो राख्छौँ र पालै पालो तपाईँसँग हामी च्याटिङमा रहनेछौँ। यो कुराकानी राख्यौँ। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, रोशन थापाज्यूले, धेरै धेरै धन्यवाद। सुनेर साथ दिनुभयो तपाईँलाई पनि विशेष धन्यवाद। हाम्रा कुराहरू साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनुहुन्छ, कमेन्ट गरिदिनुहुन्छ, हामीलाई हौसला दिनुहुन्छ, विशेष धन्यवाद। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।